यो मुलुकमा झन्डै दुई तिहाईको सरकार स्थापित छ। 2055 साल जेठ 5 गते हो कि जस्तो लाग्छ मलाई, नेकपा, तत्कालीन नेकपा माओवादी, नेकपा एमालेको बीचमा एउटा सम्झौता भयो। सम्झौता भएर उनीहरूमा एकता कायम भयो। एकता कायम गरिसकेपछि एउटा जनताले पनि एउटा विश्वास के गरे भन्दा साँच्चै अहिलेसम्म कहिले 10 महिनामा सरकार ढल्छ, कहिले 1 वर्षमा सरकार ढल्छ, कहिले 9 महिनामा सरकार ढल्छ। अब दुई तिहाई के अरे यिनीहरूले एकता त गरे, यो कम्युनिस्ट आफूलाई भन्छन्, सर्वहाराको पार्टी भन्छन्, यी हामी मजदुर जेलादारी गरेर खाने गरिब मान्छेहरूको लागि त यो कम्युनिस्टले भलाइ गर्छ होला। हाम्रा लाखौं युवाहरू खाडीको मुलुकमा गएर त्यहाँ भेडा बाख्रा चराएर, खच्चर चराएर, दुःख गरेर पैसा कमाएर ल्याउँछन्। यति दुःख पीडा हट्नको लागि, हटाउनको लागि निश्चय पनि यो कम्युनिस्ट सरकारले यो मुलुकलाई स्विजरल्यान्ड बनाउँछ कि, यो मुलुकको गरिबी अन्त्य गर्छ कि, यो मुलुकलाई गरिबीबाट हटाउँछ कि, अथवा हाम्रा युवाहरू, हिजो मात्रै मैले सुने 250 व्यक्ति यो साउदी अरबबाट हाम्रा नेपालका दाजुभाइहरू त्यहाँ मजदुरी गर्न गएका, त्यहाँ वैदेशिक रोजगारमा गएका 250 जनाको मृत्यु भएको छ। उनीहरूको बिस्तार बिस्तार लास काठमाडौँमा आउँदैछ। हामीले, म धेरै लामो कुरा गर्न चाहन्न, 104 वर्षको राणा शासनको विरुद्धमा हाम्रा तत्कालीन जननायक ईश्वर प्रसाद कोइरालाले अगुवाई गरेको 2007 सालको क्रान्ति सफलतापूर्वक सम्पन्न गरेर प्रजातन्त्रको उदय भएको हो। आज रैतीहरू नागरिकमा स्थापित भयो 2007 सालको क्रान्तिले। आज ती नागरिकहरू सचेत भएर आए, तर हुँदा हुँदा राजतन्त्रबाट पनि नेपाली काङ्ग्रेसलाई धेरै पटक दुःख दियो। हाम्रा जननायक ईश्वर प्रसाद कोइराला देशको 15 सालको आम चुनावमा निर्वाचित प्रधानमन्त्री, पहिलो ऐतिहासिक प्रधानमन्त्री, दुई तिहाई बहुमत ल्याएर जितेको प्रधानमन्त्री विष्णु प्रसाद कोइरालालाई राजा महेन्द्रले प्रजातन्त्रलाई समाप्त गरेर 8 वर्षको जेल सजाय गरेर हाम्रा सर्वमान्य नेता गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई लगायत तमाम नेताहरूलाई 8 वर्ष सुन्दरी जलको जेलमा राखेर राजा महेन्द्रले निरङ्कुश शासन पञ्चायतको परिचालन गरे। तर त्यो पञ्चायत पनि 30 वर्षसम्म चल्यो। राजालाई नेता बनाए, यो नेपाली जनतालाई भेडो बनाए, नेपाली जनताको आँखामा कालो पट्टी बाँधेर राजा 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 मात्रै भनेर हिँडे। तर मुलुकमा कुनै पनि विकासको गति अगाडि बढ्न सकेन, जनताले न्याय पाएन। आफ्ना अधिकार, हक अधिकार माग्दा, प्रजातन्त्रको कुरा गर्दा लाठी खाने, जेलमा जाने, जेलमा बसे। म यहीँ बसिरहेको छु, एउटा पञ्चायतको विरुद्धमा लाग्ने मान्छे। मैले धेरै पटक जेल बसेको छु, 7-7 पटक म जेल बसेको छु, धेरै पटक यातना पाएको छु मैले पनि, तर यो भुट पनि मैले खाएको छु। तर त्यो बेलाको सरकार राजा अहिलेको सरकारमा फरक छ। यो फरक देखाउनु पर्ने यो ओली सरकार, यो कम्युनिस्ट सरकार झन् राजा महेन्द्रको कुरा, राजा वीरेन्द्रका कुरा, राजा ज्ञानेन्द्रका कुरालाई त छोड्नुभन्दा पनि यो त आफै राजा हो जस्तो लाग्यो। उही महेन्द्रको सिको, उही वीरेन्द्रको सिको, उही ज्ञानेन्द्रको सिको सिकेर कतिवटा राजा बनायो त हामीले अहिले। कहिले हेर्दा मलाई पनि आफै दिक्क लाग्छ। गणतन्त्र त ल्यायौँ, लोकतन्त्र त ल्यायौँ, तर कतिजना नेता बनायौँ भन्दा 844 जना त माननीय सांसद हुनुहुन्छ यो देशमा, 844 जना। अब यो देशमा कतिवटा सभामुख छन्? 7वटा, 7 प्रदेशमा सभामुख छन्, एउटामा चाहिँ संसदमा सभामुख छन्, अर्को राष्ट्रिय सभाको अध्यक्ष छन्। कतिवटा सरकार छन्? तल 7 सरकार छन्, 753 स्थानीय सरकार छन्। तल 753 सरकारले तल के गरेको छ? हाम्रा 11वटा इकाइ त हाम्रा यही जिल्लामा छन्।
नगरपालिका हेर्नु भएको छ, दुर्दशा के छ। यो जुन अहिले हो जिल्लाभरिको म कुरा गर्छु। नेपाली काङ्ग्रेसले बनाइदिएको फिल्ड, निर्माण गरिदिएको फिल्डमा सबैले फुटबल खेलेका छन्। मैले त्यही देखिरहेको छु अहिले। कहीँ एक बित्ता, कहीँ 10 मिटर पनि कहीँ बाटो गरिदिनु भएको छैन, कहीँ 50 मिटर बाटो कहीँ पिच भएको छैन। जस्तो त्यो बनाइदियो उस्ताका उस्तै। मिलिदिने ठाउँ सबै रमाउने मात्रै छन्। बर्को ओढेर घिउ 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 खाने नेताहरू पनि यहीँ जम्मा भएको छन् अहिले, बर्को ओढेर घिउ खानेहरू। त्यसैले यो सरकारको बारेमा मैले हिजोली म टिभी हेर्दै थिएँ, टिभी हेर्दा हेर्दै मैले झलक देखेँ, हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलको बारेमा नेताहरूले धेरै कुरा भनिसक्नु भएको छ। उहाँ पनि पटक पटक गरी 14 वर्ष जेल बसेको मान्छे हो, निष्ठावान मान्छे हो, इमान्दार र कर्मठ हो, राष्ट्रवादी नेता हो रामचन्द्र पौडेल। कृषि मन्त्री बन्नुभयो, स्थानीय विकास मन्त्री बन्नुभयो, संसदको सभामुख बन्नुभयो, गृहमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, कार्यवाहक सभापति।